पैसा कति दिन्थ्यो त्यहाँ तलब?
मलाई 16-17 हजार दिएको थियो सुरुमा, 17,000 दिएको थियो।
धेरै राम्रो रहेछ त यहाँ नेपालमा पनि हजुरलाई।
अहिले पनि म यहीँबाट कन्ट्याक्ट गरेको म्याडमसँग चाहिँ हेटौँडा खाली छ, हेटौँडा आउनुहोस् भन्नुभएको छ। खाना कोठाहरू म अफिसले दिन्छ, बस्न खाना, अनि आउनुहोस् म मिलाइदिन्छु भन्नुभएको छ।
भनेपछि चाहिँ दुःख लेखेको भावीले लेखेको कुरा नटर्ने भन्छ नि एउटा, त्यही भएर हजुरलाई कुबेत पुऱ्याएर रहेछ। नत्र नेपालमा पनि हजुर जस्तो चेलीले चाहिँ 17,000 रुपियाँ तलब पाउनु अनि काम पनि ठुलो रहन्छ, हजुरलाई त्यत्रो ब्याङ्क जाने भनेपछि पैसाको पनि त जिम्मा दिएकै हो नि।
हजुर हजुर, ब्याङ्क पनि म त्यसरी जाँदैन थियो, अब धेरै 10 लाख 9 लाख 15 लाख बोकेर जाने चाहिँ सरहरू जानुहुन्थ्यो छोरा, म चाहिँ साइकलमा चलाउनु नजान्ने भएको भएर। ए म हिजो उहाँको 3 बजे खाएको, अहिलेसम्म म खाएको छैन खाना चाहिँ।
हिजो दिउँसो 3 बजे पानी त पिउनु भयो होला नि।
हजुर, पानी भन्नाले पनि आधा सानो बोतल दिएको, यति थोरै खायो पानी नै, त्यही ब्यागमै पनि छ पानी त्यति।
ए भन्ने खुसीले चाहिँ हजुरलाई पानी पनि खान मन लागेन।
मलाई लाग्छ छैन त्यस्तो खुसी चाहिँ, एकदम खुसी छु म आज।
दिदी के खाना खाने भन्नु?
म सादा दाल भात तरकारी खाने, हाम्रो नेपाली नै दाल भात तरकारी खाने, मासु चाहिँ उसिनेको खाएको
ए यस्तो यहाँ फुर्बा सर यहाँ उसिनेको हुँदैन नि त।
हो यस्तो नि त, यहाँ त एकदमै गाडी हालेर दामी बनाउँछ।
नै नखानु, खानु मन लागेको छैन त्यस्तो मासु चाहिँ खासै।
तपाईँ खुसीले हो कि
होइन, खुसी भन्नाले पनि मलाई दाल भात तरकारी नै खानु मन लागेको छ।
कि चाहिँ रेस्क्यु गर्ने मान्छेलाई बोझ पर्छ, मासु खाइदिए थोरै बिल बढी उठ्छ भन्ने पिर पो छ कि?
होइन सर, होइन सर, त्यस्तो
के हजुरले पैसा दिनुपर्छ भनेर? तपाईँले हामी पैसा दिन्थ्यो।
होइन सर, होइन, पैसा तिर्नुपर्छ भनेर होइन, मलाई दाल भात तरकारी खानु मन लाग्छ।
अब तपाईँ बाहिरबाट आउनु भएको छ, तपाईँको यहाँ भन्दा श्रीमान परिवार कोही आउनु भएको छैन, अहिले हामी नै गाडी भाडा पठाउनु पर्नेछ, तपाईँसँग पक्कै पैसा नहोला होइन, त्यो गाडी भाडा पनि हामी दिएर पठाउँछौँ तपाईँलाई।
हजुर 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 हजुर, यस्तो होइन सर, यस्तो हो, मैले भन्न खोजेको पनि मलाई मासु भन्नाले पनि अब दिनकै उहीँ पकाउँथ्यो कि उसिनेको मासुहरू त्यो होइन, मलाई त्यस्तो मासु खानु मन लाग्छ, दाल भात तरकारी खान्छु म, त्यस्तो खानु मन चाहिँ लाग्छ नै, त्यस्तो
यो अवस्थामा हुँदा हुँदै हामी कहाँ तपाईँलाई खाना पैसा तिर्न आउँछौँ र? होइन, नेपालको त छुट्टै हुन्छ नि त, मैले भने त पहिलेदेखि त्यति इन्ट्रेस्ट थिएन। ल त्यसो भए कर गरेन हामीले।
हजुर नै हजुर सुन्नु न, हजुर कति दिनदेखिको भोको हुनुहुन्छ?
लाग्दैन मासु खानु पहिलेबाट।
त्यहाँ राख्नु।
म भोको भन्नाले एक टाइम चाहिँ खाना दिन्थ्यो कुवेतीको घरमा, त्यति खान्थेँ। हिजो पनि यहीँ अफिसले पनि एक टाइमै दियो खाना,
ए ए ए भनेपछि कुवेतीले एक टाइम मात्रै खाना खान दिन्थ्यो?
एक टाइम नै दिन्छ खाना, सबै ठाउँ नै त्यस्तै हो, नियमै त्यस्तै त्यहाँको चाहिँ एक टाइम आफूले नि एक टाइम खाने, अनि काम गर्नुलाई नि एक टाइमै दिने।
अरू बेला के किन्छ फेरि?
अरूले त त्यस्तै हो, अब भात हाल्ने, चामल हाल्ने, पकाउने खाने।
त्यो चाहिँ एक टाइम हो कि बुझेँ, तर त्यो अरू बेला एक टाइमले मात्र तपाईँलाई अगाउँछ थियो त।
हजुर, एक टाइमै दिने, अनि राति अब उनीहरूले खान्छ, आफूलाई खानु मन लागेपछि खाने, नभए नखाने, एक टाइमै।
खाना चाहिँ भनिदिइहाल्नु नि त अनि त्यो
अनि नेपालमा कति टाइम खानुहुन्थ्यो त खाना?
सोधाइ मात्रै भयो कि
नेपालमा त मैले 4 टाइम खान्थेँ।
भोक लागेर
उहाँ जाने बित्तिकै बानी कसरी पर्यो
बानी त म त 15-16 दिनसम्म त रुवाएको मेरो सर।
है?
हजुर, म रुवाएको खानालाई अब बोली पनि उनीहरूको नबुझ्ने, खाना चाहिँ म माग्न पनि नसक्ने, अनि त्यसपछि रुवाएको अब आफै निकालेर खान पनि नसक्ने, अर्काको ठाउँ, अनि डर लाग्ने कि पहिला त।
है सबै
पछि
अहिले चाहिँ के खाउँ तपाईँ?
यहाँ पनि नडराउनु नि फेरि।
अहिले चाहिँ डराएको पनि छैन, म त धेरै खुसी छु सरहरूलाई पाएर।
के चाहिँ खाने अहिले? के खाने भन्नु न?
अहिले मैले दाल भात तरकारी खान्छु।
दाल भात तरकारी अब गाउँतिर खानुहोस् है।
हजुर, म खान्छु।
प्लेनमा पनि हैजाहरूले विदाउट के अरे लन्च पठाइदिएछ, खानासाना केही छैन के, त्यसै त्यो फ्रीमा टिकट
होइन,
हजुर कुवेतबाट आउँदाखेरि कति घन्टादेखिको भोको हुनुहुन्छ आज?
पठाइदियो बिचरा।
ए म हिजो उहाँको 3 बजे खाएको, अहिलेसम्म म खाएको छैन खाना चाहिँ।
हिजो दिउँसो 3 बजे पानी त पिउनु भयो होला नि।
हजुर, पानी भन्नाले पनि आधा सानो बोतल दिएको, यति थोरै खायो पानी नै, त्यही ब्यागमै पनि छ पानी त्यति।
ए भन्ने खुसीले चाहिँ हजुरलाई पानी पनि खान मन लागेन
मलाई लाग्छ छैन त्यस्तो खुसी चाहिँ, एकदम खुसी छु म आज।
है?
हजुर, खुसी छु सर।
यहाँ आइसके पछाडि चाहिँ घरमा बाबु नानीसँग श्रीमानसँग कुरा भयो?
हजुर
उहाँसँग कुरा भयो, बाबु नानीहरूसँग भएको छैन, बाबु नानी स्कुल गयो होला, भएको छैन बाबु नानीसँग चाहिँ।
हजुर हजुर नमस्कार।
अनि उहाँ कुवेत हुँदा कतिको कुरा हुन्थ्यो दिदी श्रीमानसँग छोराछोरीसँग?
भन्छ
नै मोबाइल पनि दिँदैन थियो, त्यो चाहिँ मोबाइल चाहिँ अब माथि 6 फ्ल्याट माथि हुन्थ्यो मोबाइल चाहिँ।
कति कति भयो तपाईँले कुरा गर्न थालेको?
अब राति उहाँको 10-11 बजे टाइम हुँदाखेरि घर कल गर्ने कुरो आउँदैन थियो, म चाहिँ टिकटक हेर्थेँ कहिलेकाहीँ, अन्त मोबाइल त्यस्तै हुन्थ्यो।
एक हप्ता नि भएको छैन कि धेरै नआत्तिनु, तर धेरै बाटो हो कि हो, धेरै दिमाग नचलाउनु न, तपाईँले प्रोसेस गरिरहेको तपाईँलाई फोन गर्छ कि तपाईँले आफूले,
अनि यो जुन चाहिँ हजुरलाई उद्धार गर्ने हाम्रो फुर्वा सरसँग जोडिनु भयो, टिमसँग के हेरेर जोडिनु भयो?
कुरा बुझ्नुभयो नि?
मैले भन्नाले पनि त्यो आकाश भाइ पहिला दाङदेखि मैले उहाँलाई बोलाएँ, के लामा सर हुनुहुन्छ, उहाँकोमा जाने बेला चाहिँ सरले 35,000 लाग्छ भन्नुभयो।
यत्रो समय अब त गर्दा केही भएको छैन, प्रोसेस समय लाग्छ नि त हरेक कुराको। तपाईँले धेरै मान्छे हुन्छ क्या, सयौँ मान्छे, सबैलाई फोन गरेर शान्ति राख्दैनन्, तपाईँले आफ्नो काम छ तपाईँहरू होइन, त्यो धेरै बाटो हुन्न तपाईँलाई, तपाईँको आफ्नो काम छ आफै, तपाईँले जाने फोन गरेर मान्छेलाई वाक्क लाग्यो भने म पनि फोन गर्छु पछि त्यस्तो हो है, कुरा बुझ्नु नि?
अनि उहाँले त्यो आकाश भाइले चाहिँ अनि होइन त्यहाँ जाने होइन, हाम्रो सरहरू हुनुहुन्छ, म सरको अफिसमा लग्छु भनेर भाइले चाहिँ आकाश भाइले चाहिँ लग्नुभएको। आकाश भाइले नम्बर दिएर आकाश भाइले नै लानुभएको सरहरूको ठाउँमा चाहिँ आकाश भाइले देखाउनु भएको सरहरूको अफिस हामी म लग्छु भनेर।
ए अफिसमा त्यसरी जानुभएको।
जति दिन लाग्यो नि तपाईँलाई आउँछ फोन आउँछ, त्यति
हजुर,
अनि यहाँ नेपालमा हुँदा हजुर के काम गर्नुहुन्थ्यो?
धेरै आत्तिनु पर्दैन, 4 दिन 3 दिन 5 दिन हुँदैछ, फोन आउँछ, प्रोसेस पनि हुन्छ।
मैले पिउन काम गर्थेँ नेपाल हुँदाखेरि।
के काम?
तर 1-2 घन्टा तपाईँले मलाई
मलाई जस्तै अब कहिले ब्याङ्क गएर पैसाहरू हाल्न जानु पर्थ्यो, पैसाहरू हाल्न जाने, अब चिया सरहरूलाई चिया पकाएर खुवाउनु पर्थ्यो।
ए ए
अनि अब सरहरूको अफिसमा बसिदिन पर्थ्यो सरहरू।
के को अफिस थियो दिदी?
त्यो भन्नाले दुर्गट भन्ने एउटा ट्र्याक्टरको सोरुममा अफिस थियो, त्यहाँ चाहिँ मैले त्यसरी काम गर्थेँ।
पैसा कति दिन्थ्यो त्यहाँ तलब?
मलाई 16-17 हजार दिएको थियो सुरुमा, 17,000 दिएको थियो।
धेरै राम्रो रहेछ त यहाँ नेपालमा पनि हजुरलाई।
अहिले पनि म यहीँबाट कन्ट्याक्ट गरेको म्याडमसँग चाहिँ हेटौँडा खाली छ, हेटौँडा आउनुहोस् भन्नुभएको छ। खाना कोठाहरू म अफिसले दिन्छ बस्न खाना, अनि आउनुहोस् म मिलाइदिन्छु भन्नुभएको छ।
भनेपछि चाहिँ दुःख लेखेको भावीले लेखेको कुरा नटर्ने भन्छ नि एउटा, त्यही भएर हजुरलाई कुबेत पुऱ्याएर रहेछ। नत्र नेपालमा पनि हजुर जस्तो चेलीले चाहिँ 17,000 रुपियाँ तलब पाउनु अनि काम पनि ठुलो रहन्छ, हजुरलाई त्यत्रो ब्याङ्क जाने भनेपछि पैसाको पनि त जिम्मा दिएकै हो नि।
हजुर हजुर, ब्याङ्क पनि म त्यसरी जाँदैन थियो। अब धेरै 10 लाख 9 लाख 15 लाख बोकेर जाने चाहिँ सरहरू जानुहुन्थ्यो छोड्न, म चाहिँ साइकलमा चलाउनु नजान्ने भएको भएर सरहरू जानुहुन्थ्यो छोड्न, लिन पनि सरहरू जानुहुन्थ्यो लिन। अब पैसा आएपछि फोन गरेपछि सरहरू जानुहुन्थ्यो लिन अफिसबाट। अफिसबाट आधी घन्टा लाग्थ्यो हामीलाई भरे बजार आउनलाई, जानुहुन्थ्यो।
अनि श्रीमान चाहिँ हजुरको चाहिँ पहिला के काम गर्नुहुन्थ्यो नेपालमा?
पहिला पनि मिस्त्री, पछि पनि अब पहिला जानुभएको, अनि अहिले चाहिँ अब नजाने भनेर बस्यो, म जान्छु भनेर गएको, झन् मैले झन् दुःख पाएँ।
विदेश जानुभयो भने जस्तो लाग्थ्यो। हजुर हजुर।
अब पाउने नै नपाउने, कहिले नपाएको दुःख पाएँ म अर्का ठाउँमा गएर।
अनि हजुरलाई थोरै कुरा जोड्न खोजेँ मैले, हजुरलाई चाहिँ दिल्ली पुऱ्याइसकेपछि उहाँ त्यही को मान्छे लिन आयो नि उहाँ?
मैले उहाँ एकजना त्यो मुस्लिम है, मुस्लिम
अनि दिल्लीबाट कुवेतै उडायो कि फेरि दुबई लगेर जानुभयो के हो?
दुबई लग्यो, दुबईबाट कुबेत,
त्यहाँ फरक फरक मान्छे थियो हजुरलाई लिन आउने?
त्यहाँ नै त्यही प्लेन नै त्यहाँ रोकेर कुबेत लगेको।
ए कुवेतमा लिन को आयो दिदी?
त्यो त्यही बाबा भन्ने नै आएको लिन चाहिँ अफिसमा।
ए जुन चाहिँ बाबा भनेको अफिसको मान्छेलाई बाबा?
अफिसको बाबा नै, अफिसकोलाई सर म्याडम भन्दो रहेछ त्यहाँ, जो म गएको मालिकलाई उसलाई चाहिँ बाबा भन्दो रहेछ सर।
ए ए काम गर्ने घरको चाहिँ साउलाई बाबा भन्न पर्ने,
हजुर हजुर,
शासकलाई,
शासक, त्यो
हजुर।
यसलाई शासक भन्छौँ।
शासकलाई बाबा।
240 वर्ष अगाडि राजा जुन राजतन्त्र थियो नि, त्यसले गरेको जुन छुवाछुत भेदभावको जुन शासक थियो नि, शासन राणाकाल भनौँ न, जुन राम्रो चेली देख्यो लिएर दरबारमा छिराइहाल्ने, श्रीमती बनाइहाल्ने होइन।
समातिहाल्ने, लिने गरिहाल्ने।
अब कतिपय ठाउँमा त रेप गरेर छोडिदिने होइन, अहिले भन्नुपर्दा त्यही शासक हो।
अझै पनि त्यो सिस्टम चाहिँ छ, त्यो छ अझै पनि त्यहाँ कुबेतमा छ।
दिदी सबभन्दा दुःख पाउँदा कसको धेरै याद आयो सबभन्दा?
मलाई त अब घर परिवारमा भएपछि अब मलाई त अब सरहरूलाई कतिखेर भन्नु कल गरौँ, अब म कसरी यहाँबाट निस्किने हो।
होइन होइन सुन्नु न, मैले भन्न खोजेको जब पीडामा हुनुभयो, जब दुःखमा हुनुभयो, सरहरूसँग त पछि जोडिनु हुन्थ्यो, याद कसको आउँदो रहेछ विदेशमा?
मलाई चाहिँ घर मलाई हस्बेन्डलाई गरेँ आफ्नो।
हजुरलाई फोन त गर्नु, याद सबभन्दा धेरै छोरछोरी आयो कि श्रीमान आयो?
हजुर। अनि छोरा अनि बाबु नानीलाई भने बाबु त मसित फोनै गर्दैन मेरो बाबुले, अनि मसित बाबुसँग कुरा हुन्न, नानीसँग हुन्थ्यो।
ए अँ, किन छोरासँग रिसाएर जानुभएको थियो विदेश?
नाइ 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 बाबु भन्दा ठुलो पनि हुन लाग्यो, अनि ऊ चाहिँ बोल्दैन, कहिलेकाहीँ बोल्ने, अब मम्मी खाना खानुभयो अब सन्चै हुन्छ भन्ने बाबु चाहिँ, त्योभन्दा बाबु बोल्दैन, नानीसँग गर्थ्यो। अनि
अनि सासू ससुरा हुनुहुन्छ, बुवा आमा हजुरको के हुनुहुन्छ?
आमा हुनुहुन्छ,
हजुरको आफ्नो जन्म दिने आमा कि सासु आमा?
आमा नै सासु आमा हुनुहुन्छ।
ए सासु आमा हुन्छ, उहाँ हुँदा सासु आमासँग कुरा भयो कहिले काहीँ?
हजुर, म सासु आमासँग गर्थेँ, अनि दुःख भएपछि आउने घर अब कसरी निस्किने होला, पैसा दिनुपर्छ होला भन्नुहुन्थ्यो आमाले।
ल दिदीलाई खाना पनि आयो।
लु तपाईँको रोजाइको नेपाली खाना पनि आएको छ है।
हजुरले नेपाली खाना भन्नुभयो, हाम्रो ध्रुवा सरले चाहिँ फेरि उद्धार गरिसके पछाडि ध्रुवा सर र राज सर हुनुहुन्छ, दुईजनालाई उहाँलाई ल्याएर खाना खुवाउने तयारीमा हुनुहुन्छ।
हजुर।
ल राम्रोसँग खाना खानुहोस् दिदी।
नेपाली खाना हो है, नेपाली खाना। यो नेपाली खाना तपाईँले कति 3 महिनापछि पाउनुभयो?
हस्। मैले 3 महिना पाएँ, 3 महिनापछि,
के त ल ल लु खानुहोस् खानुहोस्,
अरू कतिजना खाना
3 महिनापछि नै पाएको मैले खाना।
3 महिनापछि
सब्जी खानुहोस् हातले खानुहोस्।
यो तरकारी नै 3 महिनापछि देख्न पाएँ मैले चाहिँ।
यस्तो खाना 3 महिनापछि देख्नुभयो है? ओहो।
अब त्यहाँ त यस्तो खाना पनि बेसार हाल्ने, नुन हाल्ने, पकाउने है, खाना पनि त्यस्तो पकाउने, अब यस्तो त हामी देख्नै पाउँदैन।
मासु के को पकाउँदो रहेछ दिदी त्यहाँ?
मासु त अब खै त अब त्यहाँ गोरु पनि भन्दै थियो है, गोरु चाहिँ खाँदैन थिएँ मैले चाहिँ ब्रोइलर भएपछि उसुन्ने रहेछ त्यहाँको मासु, नमिठो क्या उसुन्ने नै केही पनि हुँदैन त्यहाँ त, पानीमा उसुन्ने अनि फेरि माथिबाट त्यो पानी उमालेर पानी राख्ने, त्यसरी पकाउँदो रहेछ कि त्यहाँ।
ए यहाँको जस्तो मसला भुट्ने नगर्दो रहेछ। ए ल अझ मजाले लाज नमार्निकन थपी थपी खानुहोस् है खाना।
म खान्छु नि आज, खान्छु।
लु लु लासो गरौँ है, लु खानु, लु लु खानु, लु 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 लासो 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 खानु।
ल ल ल ल है त, ल लासो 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 लासो।
हजुर, मिठो छ, एकदमै मिठो छ।
धेरै पछि नेपाली खाना खाँदै हुनुहुन्छ है, कस्तो लाग्यो?
हजुर हजुर, एकदम खुसी लाग्छ खाना पाएर पनि।
खुसी लाग्यो? उहाँ चाहिँ उसिनेको खाएको, यहाँ चाहिँ ठिक छ दिदी।
हजुर,
के छ उहाँहरू चाहिँ हजुरलाई भगवान् भेटे जस्तै लाग्यो होला है अहिले?
मलाई लागेको छ भगवान् भेटे जस्तै लाग्छ सर।
साँच्चै जिउँदोमा भगवान् देख्ने अवसर पाउनुभयो हजुरले।
एकदमै पाएको छु।
ल ल ठिक छ, ठिक छ, ल दिदी है, ल राम्रोसँग खानुहोस्, थप्पी थप्पी नलजाइ खानुहोस् है।
हजुर हजुर, खान्छु।
अब हजुरले मासु के खाने भन्दै हुनुहुन्थ्यो खै?
नखाने मासु चाहिँ यही नै ठिक छ।
ल अहिले हामीले ल्याएको चाहिँ एक पिस चाहिँ सघाउनु पर्छ हजुरलाई।
नै नै, यही ठिक छ मलाई, यही ठिक छ भाइ।
किन यता आउने हो?
टिकट गरिसक्यो हो।
बढे गरेको अहिले त्यस्तो कुरा के गरिन्छ।
अफिस गयो भने मोबाइल फोरिन्छ रे, के गरिन्छ जान।
ल चाहिँ।